आज हामी जोसा सेलभित्र छौँ अनि प्रभुले प्रत्येक दिन नयाँ काम गरिराख्नु भएको छ। आमेन। उहाँ भलो हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ अचम्मको काम गर्ने, उदेको युक्ति निकाल्ने प्रभु हुनुहुन्छ। र म के कुराको विश्वास गर्छु भनेदेखिलाई आज साँझ जसै आराधना भइराखेको थियो अनि हामी आराधना गरिराखेका थियौँ अनि त्यो आराधनाको समयमा प्रभुको त्यो छुटकारा, त्यो विजयका कुराहरू बगिराखेका थिए। जब एउटा मान्छे फैसला गर्छ अनि त्यो व्यक्ति चाहिँ भन्छ, म यो उपस्थितिभित्र पस्छु अनि मेरो जीवनको सबै कुरालाई म समर्पण गर्छु। तपाईँको जीवनमा नि बल नै गर्नु पर्दैन, भारै हुँदैन, तर तपाईँको जीवनमा सजिलो प्रकारले त्यो प्रेजेन्सभित्र मान्छे पस्न सक्छ। आमेन। मान्छेको जीवनमा नि थुप्रोचोटि मान्छेले कोसिस गरेको कारणले गर्दाखेरि एउटा मान्छेले थुप्रो है कोसिस गर्छ कि उसको बलले, उसको बुद्धिले, उसको तरिकाले है प्रभुको त्यो महिमाभित्र पस्छु भनिकन। तर म तपाईँलाई सजिलो कुरा के बताउन चाहन्छु भनेदेखिलाई केही कुरै गर्नु पर्दैन। उहाँको उपस्थिति आउने बित्तिकै हामी जब उहाँको उपस्थितिभित्र पस्ने फैसला गर्छौँ त्यति नै बेला जुवारा भाँचिन सुरु हुन्छ। त्यति नै बेला जीवनको भारका कुराहरू उत्रेर जाँदै गरेको हुन्छ, मान्छे स्वतन्त्र हुँदै गरेको हुन्छ। आमेन। जब तपाईँले निर्णय गर्न थाल्नुहुन्छ, आश्चर्य कर्म चाहिँ त्यति नै बेला नि सुरु हुन थाल्छ। तपाईँले निर्णय गरेको समयमा नै वास्तवमा नि तपाईँको निम्ति त्यो बाटोकोहरू तयार हुँदै गरेको हुन्छ। तर तपाईँले निर्णय गर्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनको अवस्थालाई तपाईँले जान्नु चाहिँ जरुरी छ। धेरैचोटि मान्छेले फैसला चाहिँ गर्छ तर अवस्थालाई बुझेको हुँदैन। म कुन अवस्थामा छु सुन्नुहोस् है, म आज फेरि पनि रिपिट गर्दैछु, म धेरै महिना भइसक्यो यो कुरामा बोलिरहेको। तपाईँ न्यू मुभभित्र पस्नु हो भनेदेखिलाई, तपाईँको जीवन चाहिँ आशिषित हुनु हो भनेदेखिलाई, तपाईँको जीवनमा प्रभुले राखेको त्यो महिमाको दैलो खोलिनु हो भनेदेखिलाई तपाईँले आफ्नो जीवनको अवस्थालाई जान्न जरुरी छ। आमेन, आमेन। मेरो प्रियहरू, दुःखको कुरा चाहिँ के छ भनेदेखिलाई धेरै मान्छेले आफ्नो जीवनको अवस्थालाई चिन्दैन अनि अवस्थालाई नचिन्दा चाहिँ के हुन्छ भनेदेखिलाई नि उसलाई ठिकै नै लाग्छ उसले गर्दै गरेको कुरा, उसलाई ठिकै नै लाग्छ आफ्नो तरिकालाई। तर नि आज नि तपाईँको तरिका होइन, तर परमेश्वरको तरिकालाई तपाईँको जीवनमा नि पुरा गर्नुपर्ने समय आइपुगेको छ। माथि जवानहरूले बुझ्दै हुनुहुन्छ, आफ्नो तरिका होइन, आफ्नो तरिका होइन, परमेश्वरको तरिका हाम्रो जीवनमा पुरा हुने समय आइपुगेको हो। यदि यो समयलाई तपाईँले चिन्नुभयो भनेदेखिलाई तपाईँको निम्ति सजिलो हुन्छ। केही महिना अगाडि मैले तपाईँलाई यहाँनिर एउटा कुरा इलिस्ट्रेसन तपाईँलाई देखाउँदै थिएँ। यदि तपाईँ बलियो हुनु हो भनेदेखिलाई आजदेखि तपाईँले नि फलाम उचाल्न थाल्नुपर्छ। तपाईँले केही कुरा गर्छु भन्ने सोच्नुभयो भनेदेखिलाई एक वर्ष बादमा तपाईँले त्यो नउचाल्ने फलाम पनि उचाल्नु सक्छ भनिकन मैले तपाईँसँग बोल्दै थिएँ। तपाईँलाई थाहा छ, मैले त्यति बेला यो है यो बक्सको उदाहरण दिँदै थिएँ। यदि आज एकजना व्यक्तिले यसलाई उचाल्न सकेन भनेदेखिलाई उसले भोलि पर्सि त्यो फलामलाई उचालिने बस्छ, प्र्याक्टिस गरिरह्यो भने नि एक दिन उसको मसल्समा यति साह्रो बल हुन्छ, यो बक्सलाई सजिलो उचाल्न सक्छ। तर ऊ भित्र चाहिँ उचाल्छु भन्ने चाहिँ त्यो व्यक्तिभित्र हुन जरुरी छ। आमेन, आमेन। तपाईँको जीवनमा पनि सोही प्रकारले नि म बढ्छु, त्यो ठाउँमा आइपुग्छु भन्ने नि नक्सा छैन, या तपाईँले फैसला गर्नुहुन्न भनेदेखिलाई तपाईँ त्यो ठाउँमा आइपुग्नु हुन्न। तर तपाईँले फैसला गर्नुहुन्छ भनेदेखिलाई तपाईँ सजिलो त्यो ठाउँभित्र आइपुग्नुहुन्छ। बस्ती त पल्टाउनुहोस् लुकाको किताब त्यसको 15 अध्याय। लुकाको किताब 15 अध्यायबाट म सट्टै एउटा खण्डलाई पढ्दै गर्दाखेरि सायद मैले के कुरा प्रचार गर्दैछु भन्ने कुरा तपाईँलाई बुझ्न अलिक सजिलो पर्छ, मैले के भन्न चाहेको भन्ने कुरालाई। लुकाको किताब 15 अध्यायको 13 पददेखि म पढ्न चाहन्छु ताकि हामी सजिलो यो कुरालाई हामी बुझ्न सक्छौँ। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढाको देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै च्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन् तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी नोकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो र त्यो धेरै टाढो छँदा त्यसको बाबुले त्यसलाई देखी र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। हामीले थुप्रोचोटि पढेको, तर आज यसलाई म भिन्दै आयामको कुरालाई सेयर गर्न चाहन्छु। जब यहाँनिर उडौ पुत्रको जीवनको कुरा हो, हामीलाई थाहा छ, मजाले यो घटना थाहा छ, त्यस कारण राम्रो ध्यान दिनुहोस्। अब उसले आफ्नो जीवनको भएको धन सम्पत्ति सबै कुरालाई चलाइसक्यो, उडाइसक्यो भनौँ न, खर्च गरिसक्यो, इन्भेस्ट गरिसक्यो। अनि जब नि उसले नि गलत फैसला, सुन्नुहोस् है, उसको जीवनको त्यो चाहिँ गलत निर्णय थियो, गलत फैसला थियो, गलत ठाउँ थियो, गलत समय थियो, अनि सबै कुरा गलत उसको जीवनको। उसले सक्यो, त्यो भाग सकिसक्यो, अब उसले त्यो कुरालाई गरिसक्यो। अनि जब उसले त्यो कुरालाई गरिसक्यो, उसको जीवनको अवस्था नि कस्तो ठाउँमा आइपुगेको छ? धनीको छोरा चाहिँ नि सुँगुरको चारो खाने ठाउँमा आइपुग्यो। धनीको छोरा चाहिँ नि कहिले सुँगुर नचराएको सुँगुर चराउने अवस्थामा आइपुग्यो। तर त्यो अवस्था आउने नि उसको जीवनमा कहिले पनि नि उसको बाबुले नि त्यो समयलाई नि कहिले पनि तोकेको थिएन। त्यो अवस्था नि उसको बाबुको इच्छा होइन, त्यो अवस्थामा ल्याउने नि उसको बाबुले नि फैसला गरेको होइन। तर त्यो अवस्थामा आउने चाहिँ बाबुको फैसला होइन, तर त्यो अवस्थामा आउने चाहिँ नि उसको कान्छो छोराको फैसला थियो। कुरा बुझ्दै हुनुहुन्छ? बाबुको फैसला होइन, त्यो कष्ट सहने फैसला चाहिँ नि बाबुको फैसला होइन, सुँगुर चराउने फैसला चाहिँ नि बाबुले कहिले पनि उसको छोराको निम्ति नि राखेको नि डेस्टिनी नै होइन। तर नि यहाँनिर चाहिँ के निर अचम्मको कुरा चाहिँ के छ भनेदेखिलाई नि, बाबुले तय नगरेको, बाबुले प्रशस्तिमा राखेको छोरा पनि नि उसले के गर्दैछ, उसको आफ्नो भागलाई मागिकन सबै कुराले उसले इन्भेस्ट गरिसक्यो, उसले नि त्यो सबै कुरालाई उडाइसकेको छ। तर जब ऊ रित्तियो नि, उसको जीवन चाहिँ कहाँ आइपुग्यो भनेदेखिलाई उसको जीवन चाहिँ नि कसैले पनि नसोचेको, कसैले पनि नचिताएको, या म यो कुरा भन्न चाहन्छु, यो उडौ पुत्र आफैले पनि नसोचेको ठाउँमा नि उसको गलत फैसलाले उसको जीवनलाई ल्याइ पुऱ्यायो, जो चाहिँ उसले पनि सोचेको थिएन, उसले पनि सोचेको थिएन म गिरिकन चाहिँ त्यो ठाउँमा आइपुग्छु भनिकन। उसले पनि नि त्यो कुरालाई सोच्न सकेको थिएन होला, मेरो जीवनको अवस्था चाहिँ नि म त्यहाँनिर आइपुग्छु भनिकन उसले सोचेको थिएन होला। तर दुःखको कुरा के याद छ, उसको एउटा गलत निर्णयले नि उसको जीवनलाई चाहिँ त्यहाँनिर ल्याइ पुऱ्यायो। जब त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा आइपुग्दैछ नि, उसले आफ्नो जीवनको अवस्थालाई हेर्दैछ, अघिको जीवन र अहिलेको जीवन नि सायद उसले कम्पेयर गर्दैछ। अघिको जीवन चाहिँ उसको जीवनमा के थियो भन्नुहोस् त? उसको जीवनमा बाबुको घरमा प्रशस्ति छ। अघिको जीवन चाहिँ नि उसले कुनै कष्ट गर्नु परेको छैन, उसले कुनै मेहनत गर्नु परेको छैन। अघिको जीवनमा चाहिँ उसले राज्य गर्नुपर्ने, उसले अधिकारलाई चलाउनु पर्ने मात्रै छ। अघिको जीवनमा चाहिँ उसलाई चाहिएको सबै कुरा नि बाबुले जुटाइराखेको छ, उसले त्यो कुरालाई उपभोग गर्नु मात्रै पर्ने। तर अहिलेको जीवनमा चाहिँ के कुरा गर्दैछ याद छ? उसले चाहिँ कमाउनु पर्दैछ, उसको जीविका चाहिँ उसले कमाउनु पर्दैछ। राम्रो कुरा बुझ्नुहोस्, उसको जीविका चाहिँ उसले कमाउनु पर्दैछ। अनि त्यो जीविका कमाउनु लागि चाहिँ उसको जीवनमा चाहिँ के हुँदैछ याद छ? पेट पाल्नको निम्ति चाहिँ अब चुनौती सुरु भयो। अनि त्यो चुनौती चाहिँ के थियो याद छ? जो चाहिँ कसैले नखाने सुँगुरलाई दिने सुँगुरको चारो हामीलाई थाहा छ कस्तो त हुन्छ, त्यो सुँगुरको चारोबाट नि टिपेर उसले खानु पर्दैछ। के कुरा छ त्यो? एउटा निर्णय, एउटा निर्णय थियो। एउटा निर्णयले नि हिरोलाई चाहिँ जिरो बनाइदियो। राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, यदि यो टाइममा तपाईँले नि अब यो कुरालाई छाँट्नु जान्नु भएन भने नि तपाईँ हिरोदेखि जिरो कति बेला हुन्छ थाहा हुँदैन मेरो प्रियहरू। बाबुको घरदेखि टाढो कति बेला भइसक्यो थाहा पनि हुँदैन। कतिजनालाई त इभन अहिले थाहै छैन मेरो जीवनको अवस्था चाहिँ कहाँ आइपुग्यो भन्ने कुराले नि कतिजना नि म आत्माको आयाममा नि म कहाँनिर छु, आत्माको आयाममा चाहिँ म कतिको भरेको व्यक्ति हुँ। कतिजनाको जीवनमा नि यो कुरा बिर्सी पनि सक्यो, कतिजनालाई मेबी थाहा पनि छैन होला।
तर मेरो प्रियहरू, यो टाइम चाहिँ हो तपाईँले आफूलाई नि जाँच्ने, आफूलाई चाहिँ हेर्ने समय आइपुगेको छ। आमेन, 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 आमेन। यो मान्छेले नि यो कुरालाई नबुझ्दै गर्दाखेरि के हुँदैछ भन्नुहोस् त? यो मान्छेले यो कुरा नबुझ्दै गर्दाखेरि नि उसको डल्लै कुरा चाहिँ बाङबुङ भयो, यतापट्टि भत्तभुङ्ग भयो, उसको जीवनको डल्लै कुरा भत्तभुङ्ग भयो। बाउको नाम, बाउले दिएको सम्मान, बाउले दिएको ठाउँ उसले चिनेन, उसले चिनेन नि, सबै कुरा भत्ताभुङ्ग भयो। शैतानले जहिले पनि नि तपाईँलाई सुरक्षित ठाउँदेखि बाहिर निकाल्छ। शैतानले जहिले पनि तपाईँको जीवनलाई नि बाबुको घरदेखि चाहिँ टाढो राख्ने कोसिस गर्छ मेरो प्रियहरू। शैतानले जहिले पनि तपाईँको जीवनलाई नि चाहिँ नि चुनौतीको ठाउँमा राख्न चाहन्छ। शैतानले जहिले पनि तपाईँको जीवनलाई नि अलग गर्न चाहन्छ, ताकि तपाईँको जीवनको रहेको हरेक कुरालाई खोज्न चाहन्छ त्यसले। मेरो जवान भाइ बहिनीहरू याद राख्नुहोस्, शत्रुले जहिले पनि खोज्छ। तपाईँले खोज्न दिनुभयो भने तपाईँको अवस्था चाहिँ नि कहाँ आइपुग्छ तपाईँलाई थाहा नै हुँदैन। धेरैचोटि मान्छेको जीवनमा गलत फहमी चाहिँ के छ भनेदेखिलाई नि ऊ भित्र भएको कुराले चाहिँ उसलाई पुग्छ जस्तो लाग्छ, तर उसको जीवनमा जब त्यसले त्यो चलाउन थाल्छ नि, उसको जीवनको अभिषेक होस्, उसको ज्ञान होस्, उसको तरिका होस्, एक दिन चाहिँ डल्लै कुरा खोसिसकेपछि चाहिँ नि सुँगुर चराउने ठाउँमा आइपुग्छ। के आज तपाईँको जीवनमा तपाईँको उमेर, तपाईँको अभिषेक, तपाईँको समय, तपाईँको रुपियाँ पैसा, तपाईँको सम्बन्ध शैतानले त्यो तपाईँको जीवनमा खोसेन र? के तपाईँको जीवनमा त्यो कुराको घटी भएको या गुमाएको तपाईँले अनुभव गर्दै हुनुहुन्छ कतिजनाले, या कतिजनाले गर्नु भएको छैन भनेदेखिलाई आजको साँझ नै तपाईँले नि त्यो कुरालाई बुझ्न जरुरी छ। यहाँनिर नि यो मान्छेको जीवनको सबै कुरा न खोसियो, सबै कुरा जब खोसिन्छ नि त्यति बेला पनि एउटा मान्छेले फैसला गर्न सक्छ मेरो प्रियहरू। आज म नि त्यो पोइन्टमा आउँदैछु, सुन्नुहोस् है। जसै तपाईँको निर्णय सही हुन्छ त्यति नै बेला बाटो तयार हुन सुरु हुन्छ, त्यति नै बेला आश्चर्य कर्म जन्मिनु सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। तर तपाईँले नि त्यो अवस्थालाई बुझ्न जरुरी छ। कतिजनाको जीवन चाहिँ मलाई दुःखको साथमा यहाँ रोकी गरेर फेरि पनि भन्न चाहन्छु, अवस्था नि खराब हुँदैछ तर त्यो अवस्थाबाट नि बाहिर निक्लिन चाहँदैन। जस्तै सिम्सनको जीवनलाई हामीले भनिरहन्छु, सिम्सनको जीवन अवस्था खराब भइसक्यो, दलिलाले भनेको भनेको छ, पलिस्ती आए है, पलिस्ती आए है, पलिस्ती आए है, उसले सुन्दैछ लडाइँ गर्दैछ, उसले सुन्दैछ लडाइँ गर्दैछ, उसले सुन्दैछ लडाइँ गर्दैछ, आज जित्दैछ, भोलि जित्दैछ, पर्सि जित्दैछ। तर एउटा टाइम आयो उसको हार्ने दिन आउँदैछ, उसको हार्ने दिन आउँदै थियो। राम्रो सुन्नुहोस्, उसको हार्ने दिन आउँदै थियो, उसलाई थाहा नै थिएन, किन उसलाई के लागिरहेको थियो याद छ, यसरी नै बाँच्छु भनिकन। तर उसको हार्ने दिन आउँदा चाहिँ के भइरहेको छ, परिस्थिति आए ऊ सुतिबस्यो। उसलाई याद थियो आज पनि जित्छु भनिकन, तर उसलाई यो याद थिएन आज अभिषेकले चाहिँ उसलाई छोडिसक्यो भनिकन। आज उसलाई यो चाहिँ याद थिएन पवित्र आत्मा चाहिँ नि गइसक्यो, इकाबोध भइसक्यो भनिकन। उसलाई यो याद थिएन आजको दिन चाहिँ ऊ अन्धा हुने दिन भनिकन। उसलाई यो याद थिएन आजको दिन चाहिँ ऊ लाजमा पर्ने दिन भनिकन। उसलाई यो याद थिएन आजको दिन चाहिँ उसलाई नि फलामको र पित्तलको साङ्लोले नि बाँधिने दिन भनिकन, उसलाई ह्युमिलेट गरिने दिन भनिकन चाहिँ नि यो मान्छेलाई थाहा थिएन, उसलाई थाहै नै थिएन त्यो कुरा चाहिँ। मेरो प्रियहरू, धेरैचोटि मान्छेलाई थाहा नै हुँदैन, थाहा नै हुँदैन, थाहा नै हुँदैन। अनि मान्छे नि त्यस कुरामा रहि नै रहेको हुन्छ। तर नि कहिले यदि तपाईँको जीवनको अवस्थालाई तपाईँले चिन्नुहुन्न भनेदेखिलाई नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। कहिले चाहिँ जीवनको अवस्थालाई चिन्ने, कहिले चिन्ने जीवनको अवस्थालाई? के स्यामसन जस्तो ढिलो हुँदाखेरि, स्यामसन जस्तो ढिलो हुँदाखेरि मेरो प्रिय भाइ बहिनीहरू होइन, यो चाहिँ पुरै ढिलो भयो, हुँदैन, अब फर्केर आउन सक्दैन। तर आज चाहिँ मौका छ, आज जो मौका छ, बुढो पुत्रले के भन्दैछ भनेदेखिलाई नि उसले नि हेर्दैछ। सधैँ डाइनिङमा बसेर खानेमा केटाले चाहिँ के हेर्दैछ भन्नुहोस् त? सुँगुरको चारालाई हेर्दैछ अनि भन्दैछ, मेरो बाबुको घरमा प्रशस्त खानेको ठाउँ छ, खाएर नि ज्यालादारी नोकरहरूलाई उब्रेको पनि छ होला, हाम्रो बिहानको नि ब्रेकफास्ट प्रशस्ति छ, लन्च प्रशस्ति छ, डिनर प्रशस्ति छ, अपुग छैन। म के गर्छु? म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु। अवस्थालाई चिनिकन नि फर्किने मान्छे चाहिँ नि बचाइनु सक्छ। आमेन। अवस्थालाई चिनिकन नि फर्किने मान्छे चाहिँ बचाइनु सक्छ। राम्रो ध्यान दिनुहोस्, राम्रो बुझ्नुहोस् कुरा, त्यहाँदेखि मात्रै आमेन भन्नुहोस्, हावामा आमेन नभन्नुहोस्। अवस्थालाई चिनिकन फर्किने मान्छे चाहिँ बचाइनु सक्छ। यदि तपाईँको जीवनको अवस्थालाई तपाईँले चिन्नुभयो, तपाईँले भन्नुहुन्छ म चाहिँ यो अवस्थाबाट के गर्छु, म यति बेला म निक्लिन्छु, निक्लिन्छु, यो अवस्थाबाट निक्लिन्छु। किन छ मान्छेको जीवनमा नि आत्मिक ऋतुलाई मान्छेलाई थाहा पाउँदैन, याद छ? किन भनेदेखिलाई उसले आफ्नो जीवनको अवस्थालाई कहिले पनि चिन्दैन। अनि उसको जीवनमा चाहिँ के समस्या हुन्छ भनेदेखिलाई नि उसको जीवनमा के हुँदैछ उसले त्यो कुरा पनि थाहा पाएको हुँदैन। र उसको जीवनमा चाहिँ नि उसले त्यो अवस्थाभित्र बसिरहने नि म यहाँबाट उम्किनुपर्छ भन्ने कुरा नि उसको विचार पनि आउँदैन। तर आज नि जुन खण्डलाई देखाइकन म तपाईँलाई यो कुरा भन्दैछु, यो अवस्थाबाट बचाइनु सक्छ, बचाइनु सक्छ, बचाइनु सक्छ। बा आत्मामा यस्तो व्यक्तिलाई म महसुस गरिरहेको छु यति बेला। तपाईँ त्यो अवस्थामा हुनुहुन्छ जुन अवस्थामा तपाईँको जीवन चाहिँ यति डरलाग्दो चुनौती भइरहेको छ, अनि तपाईँलाई यो कुरा पनि भइरहेको छ, म यो अवस्थाबाट बचाइन्छु कि बचाइँदिनँ भन्ने कुराले नि तपाईँको जीवनमा नि ठुलो प्रश्नको साथमा नि तपाईँ यो अडिटोरियममा आज आउनुभएको हो। म जसै यो भित्र आराधना हुँदै थिएँ अनि म जब पसेँ नि, पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, उडो पुत्रको विषयमा बोल्नु सुरु गर्छ सिल्वानस। अनि मैले भने, प्रभु मैले पाठ रेडी छ। अनि पवित्र आत्माले भन्नुभयो, यो अध्याय यो पददेखि यहाँसम्म बोल। अनि म पल्टाएर पढेँ। अनि मैले भने, भन्नुहोस् प्रभु के भन्नुहुन्छ? अनि प्रभुले भन्नुभयो, म यस्तो व्यक्तिलाई आज तँलाई बोल्न लाउँछु जुन व्यक्ति चाहिँ यस कोठाभित्र आएको छ। आज तपाईँलाई यो कुरा भनिदिउँ, म पहिला तपाईँसँग बोल्दैछु, पर्टिकुलर व्यक्ति तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। आजको फैसलाले तपाईँ बचाइन्छ। आजको फैसलाले तपाईँले फैसला गर्नुभयो, म यो अवस्थादेखि बाहिर निक्लिनु पर्छ भनिकन तपाईँ बचाइन्छ। म अन्तमा प्रार्थना गर्न लागेको छु। तर तपाईँ त्यो अवस्थाबाट बाहिर निक्लिन चाहनु भएन भने यो तपाईँको हातमा छ। प्रभु बचाउनु सामर्थ्यले हुनुहुन्छ, त्यो तर तपाईँको इच्छा हो तपाईँ बाहिर निक्लिने या ननिक्लिने। बुढो पुत्र जब निक्ले नि, यो मान्छे नि हिँड्यो त्यहाँदेखि। यो मान्छे चाहिँ हिँड्छु मात्रै भनेर नि बसिरहेन। धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्नुहोस् त, म बदलिन्छु तर बदलिनु चाहिँ मान्दैन, म अगाडि बढ्छु, अगाडि बढ्नु चाहिँ उसले कदम चाहिँ चाल्दैन। मेरो प्रियहरू नि गल्ती चाहिँ मान्छेको जीवनमा कहाँनिर छ भनेदेखिलाई नि मान्छेको जीवनमा गल्ती चाहिँ नि निर्णय पनि गर्छ, तर निर्णयलाई पुरा गर्नको निम्ति त्यो मान्छे अगाडि बढिरहँदैन। म केही दिन एउटा जवान छोरीसँग बात मार्दै थिएँ नि, म प्रार्थना गरिकन निक्लेँ नि, मैले ताकि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई बताउनुहोस् कि यो छोरीलाई चाहिँ मैले कहाँनिर सच्याउनु पर्छ या मैले के भन्नुपर्छ, के छ म्यासेज तपाईँको? अनि पवित्र आत्मा प्रभुले नि मलाई भन्नुभयो, बाहिर निक्लेर जा सिल्वानस। अनि म बाहिर निक्लेर आएँ। अनि म बाहिर निक्लेर आउँदै गर्दा त्यो बहिनी, त्यो छोरी चाहिँ नि मेरै डाइनिङ टेबलमा बसिरहेको रहेछ। अनि उसलाई देख्ने बित्तिकै अनि पवित्र आत्मा प्रभुले मलाई भन्नु दिनुभयो। अनि मैले भने, जुन कुरा तिमी सुरु गर्छौ किन कम्प्लिट गर्दैनौ? किन चाहिँ तिमी अधुरो कुरामा रहिरहन्छौ? तिमी आज सुरु गर्छौ, भोलि सुरु अगाडि बढ्छौ, तर पर्सिको दिन तिमी किन रोकिन्छौ?
किन तिम्रो कन्टिन्युएसन छैन? मैले उसलाई नि थुप्रो प्रश्न राख्दै थिएँ, ऊ अकमक्क परी। अनि उसले भन्दै थियो, अङ्कल मैले त्यसै नै गरिराखेको छु। सुन्नुहोस्, आज नि सेम यस्तै कुरा हो। कतिजना तपाईँको जीवनमा नि आत्माले शक्तिशाली रीतिले चलाएका व्यक्ति तपाईँ बनिन चाहनुहुन्छ? कतिजना बनिन चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ? लु, विजय चाहने रहेछ, गुड, देख्दैछु। खै चाहँदैन? प्रभुले चलाएको चाहँदैन? हजुर, तपाईँलाई चाहँदैन? ओ छोरीहरू, प्रभुले नचलाओस्? चाहँदैन? चाहन्छ नि, होइन? त्यो छोरी, म तिमीसँग बोल्दैछु, यहाँ मलाई हेर राम्रो। तिम्रो जीवनको सबै कुराहरू चाहिँ नि सक्यो, रित्यो, प्रभुले भर्न चाहनुहुन्छ, बुझ्दैछ? खाली छु नभन। जब प्रभुले भर्दैछन् भने तिमी थाप्नु पनि सिक्नुपर्छ छोरी। सुन्नुहोस्, हामी हरेक व्यक्ति नि अगाडि बढ्न चाहन्छौँ, हरेक व्यक्ति नि शक्तिशाली बनिन चाहन्छ। अलिक रफ्तार लिउँ भनेको थियो, छातीले साथै दिएको छैन, इन्डिकेटर आउँदैछ खोकी, तर नखोकिकन बोल्ने म कोसिस गर्छु। सुन्नुहोस् है, बढ्ने मान्छे चाहिँ नि तपाईँले सुरु गर्नुभयो भने तपाईँ अगाडि बढी नै रहनुपर्छ। म सट्टै एउटा उदाहरण भन्छु, यो तपाईँ यहाँनिर बाटोबाट आउनुभयो, अस्तिको हप्ता र नि यो हप्तामा नि, अस्तिको आइतबार र यो आइतबार नि यहाँनिर यो बिल्डिङमा नि तपाईँले के फरकलाई देख्नुभयो? लु यहाँ आउनेहरूले के फरकलाई देख्नुभयो? हजुर, के फरकलाई देख्नुभयो? लास्ट विक आउने कोही हुनुहुन्छ यहाँनिर? अस्तिको हप्ता, अस्तिको आइतबार, अब त्यसो भन्छ सजिलो बनाइन्छ। कोही थियो? थिए नि हो। तपाईँहरू खै खोक्नु चाहिँ म खोक्दैछु, बल चाहिँ तपाईँलाई पर्दैछ फेरि। हजुर, अस्तिको हप्ता र नि, अब म तलै झर्दैछु, अस्तिको हप्ता र यो हप्तामा नि यहाँ के बदलावलाई तपाईँले देख्नुभयो? केही चेन्जेस छ? केही चेन्जेस छ? सिँढीको बाँस छैन रहेछ। ओके, राम्रो राम्रो पोइन्ट छोरी, thank you. अरू? हजुर, कन्स्ट्रक्सन के चाहिँ तपाईँले परिवर्तन देख्नुभयो दाजु? घटेछ कि बढेछ त्यति भनिदिनुहोस्। बढेछ, ओके। उहाँले भन्नु चाहनु भएको के भयो? अर्को तला पनि थप्यो नि त। अहिले यसरी बोल्यो भने भोलि यो क्लिपिङ काटेर के भन्छ? प्रभुको उपस्थितिमा खाँदै थियो, हेर प्रभुलाई इन्कार गरेको भन्छ फेरि। त्यस्तोलाई मौकै नदिउँ है, बढौँ अगाडि। ओके, यहाँनिर नि लास्ट विक र यो विकमा के परिवर्तन छ भनेदेखिलाई नि, लास्ट विक हामीले नि यो माथि क्लियर गरिसकेका थिएनौँ, तपाईँले सटरिङ खोलिसकेका थिएनौँ हामीले। यो विक आउँदाखेरि तपाईँले देख्नुभयो हामीले यो माथि फ्लोरको यो अडिटोरियमको सेम हललाई हामीले क्लियर गरिसक्यौँ। काठ काँटी दाउरा ताक थियो, हामीले त्यसलाई डल्लै पन्चाइसक्यौँ। काठ आएको थिएन, काठ ल्याइसक्यौँ। चौखट बनिसकेको थिएन, चौखट बनिसक्यो। टाली आइसकेको थिएन, टाली आइसक्यो। टाइल सबै रेडी छ। बलुवा प्रशस्ति थिएन, हामीले प्रशस्ति बलुवाहरू थुपारिसक्यौँ। हामी नि कहाँ पुग्दैछौँ यहाँ छ? हामी फिनिसिङ पोइन्टतर्फ हामी दौडिँदैछौँ। आमेन, आमेन। सुन्नुहोस् है, फैसला गरेर नि काठ र काँटीको थाक देख्दा म यसो गरिनँ। सो मेनी टाइम्स मान्छेको जीवनमा नि देख्छ नि कामलाई, परिस्थितिलाई देख्छ नि, गालामा हात लगाइहाल्छ। आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँलाई रोक्ने कुरा देख्दाखेरि तपाईँ अगाडि बढी नै रहनुपर्छ।
अस्ति नि हामीले कहाँनिर टिप्ने हामीलाई थाहा हुँदैन थियो, त्यति बेसी दाउरा, त्यति बेसी काँटी। हिजो एकजनालाई घोचे पनि त्यही काँटी निकाल्दाखेरि, तर नि काँटीले घोच्दै गर्दै खुट्टा घोट्दाखेरि नि हामीले काम रोकेन। अबै काँटी उखाल्नु हुँदैन रहेछ, घोच्दो रहेछ है। त्यसलाई उखालेर पनि हामीले माथि लगेर थन्काएर पनि हामी बढाल्दै बढाल्दै सफा गर्दै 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 रुम बार्दै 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 आउँदैछौँ। किन याद छ? फैसला गरिसकेपछि नि निरन्तर काम गरिरहेका छौँ, निरन्तर काम गरिरहेका छौँ, निरन्तर काम गरिरहेका छौँ। तपाईँको जीवनमा नि तपाईँले जुन दिन फैसला गर्नुभयो नि, म प्रार्थना गर्छु, निरन्तर प्रार्थना गर्न थाल्नुहोस्। जुन दिन तपाईँले भन्नुभयो म अगाडि बढ्छु, निरन्तर अगाडि बढि नै रहनुहोस्। जुन दिन तपाईँले भन्नुभयो मलाई अब कुनै कुराले रोक्न सक्दैन, अगाडि बढि नै रहनुहोस्। तपाईँको जीवनमा नि तपाईँको फैसलादेखि तपाईँ बदलिनु हुँदैन मेरो प्रियहरू। तपाईँ अगाडि बढी नै रहनुपर्छ निरन्तर। आमेन, आमेन। जो व्यक्ति चाहिँ नि तपाईँले फैसला गरिकन रोकिन्छ नि तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्न। धेरै मान्छेको जीवनमा चाहिँ किन चाहिँ नि त्यो फललाई देख्नु नसके, किन चाहिँ उन्नतिलाई नदेखेको? उसले कल्पना चाहिँ गर्छ, उसले सोच्छ पनि, तर उसले निर्णय लिइसकेपछि त्यो निर्णयको बाटो ऊ हिँड्न मन पराउँदैन। ऊ त्यो निर्णयको बाटो हिँड्नुपर्छ। तपाईँ उनीहरू पुत्रले निर्णय मात्र लिएन, तर निर्णयको बाटोलाई ऊ हिँड्यो। उसले कहाँनिर हेर्दैछ? जबसम्म बाबुलाई भेटेको छैन उसको यात्रामा ऊ अगाडि बढिरहेको छ। हो, मनमा थुप्रो कुरा हुँदै होला, रिजेक्सनको भावना आउँदै थियो होला, तेरो बाउले के भन्छ होला, तर त यस्तो भन्छ होला, तर त त्यस्तो भन्छ होला। तर ऊ भित्र एउटै कुरा छ, म जसरी भए पनि मेरो बाबुलाई भेट्ने हो, जसरी भए पनि मेरो बाबुलाई भेट्यो। यद्यपि मेरो बाबुले कुटे तापनि, मेरो बाबुले मलाई इन्कार गरे तापनि म बाबुलाई चाहिँ भेट्छै भेट्छु। ऊ भित्र एउटा कुरा छ, म मेरो बाबुलाई भेट्ने ठाउँमा म पुग्न चाहन्छु। के आजको साँझ तपाईँ हुनुहुन्छ? जीवनमा जस्तै कुरा भए तापनि मेरो बाबुलाई भेट्ने समयभित्र म बस्छु। मेरो जीवनमा रोक्ने टाइम किन नहोस्, मेरो जीवनको चुनौतीको समय किन नहोस्, मेरो जीवनमा नि मेरो विचारले कति लडन्त किन नहोस्, तँ त यस्तो छस्, तँ त उस्तो छस्, तपाईँको यात्रा जारी राख्नुहोस्, तपाईँको यात्रालाई जारी राख्नुहोस्। शत्रुले रोक्छ तपाईँको जीवनलाई। शत्रुले भन्छ, ए सिल्वानस बोल्नु सक्दैनस्। अघिसम्म मलाई भन्दै थिए, ए सिल्वानस बोल्नु सक्दैनस्, तँ खोक्छस् हेर्न। मैले त्यसको आवाज त सुनिनँ, मैले सुने मेरो प्रभुको आवाजलाई। तपाईँलाई याद छ, यो बोल्नु अगाडिसम्म म सुतिरहेको थिएँ, मेरो शरीर त्यत्तिको गलेको थियो। तर मैले फैसला गरेँ, प्रभु तपाईँको वचन बोल्नुको निम्ति चाहिँ म उभिन्छु, उभिन्छु। सुन्नुहोस्, जीवनमा नि तपाईँ जबसम्म नि तपाईँ गरेको फैसलामा त उभिनुहुन्न नि, तपाईँ कहिले पनि तपाईँको जीवनको राखेको भागलाई नि तपाईँले देख्नुहुन्न, तपाईँको भागलाई तपाईँले देख्नुहुन्न। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? त्यो भागलाई तपाईँले देख्नुहुन्न। बुढोपुत्रको जीवनमा नि जब नि उसले फैसला गरे नि, तर उसलाई नि त्यो औँठी राखेको छ उसलाई थाहा थिएन, उसको निम्ति जुत्ता राखेको छ भने थाहा थिएन, उसको निम्ति नि असल वस्त्र राखेको छ उसलाई थाहा थिएन। तर उसको जीवनको भागहरू नि खोलिन सुरु भयो। उसको जीवनको भागहरू खोलिन सुरु भयो। किन याद छ? ऊ बाबुको घरमा आइपुग्यो, ऊ बाबुको घरमा आइपुग्यो फाइनली। जहाँ उसको जीवन पनि जहाँबाट सुरु भएको थियो ऊ त्यहीँनिर फर्केर आइपुगेको छ। मेरो प्रियहरू, जुन सम्बन्धदेखि तपाईँ सुरु हुनुभयो ख्रिस्टसँग यात्रामा, टाइम चाहिँ त्यहीँ आइपुग्यो, त्यही बाउसँग जोडिनुपर्छ अब। आमेन, आमेन। त्यही बाबुसँग, तरिकासँग होइन मेरो प्रियहरू, ट्रिकसँग होइन, तर टाइम चाहिँ आएको बाउसँग जोडिनुपर्छ। यति बेला जब तपाईँ नि त्यो बाबुसँग जोडिन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा राखेको हरेक घटनाका कुराहरू खोलिन सुरु हुन्छ। आमेन, आमेन। शक्तिका कुराहरू खोलिन थाल्छ, आश्चर्य कर्मका कुरा खोलिन थाल्छ, महिमाका कुरा खोलिन थाल्छ। किन उहाँले राखेका कुराहरूलाई नि खोल्न चाहनुहुन्छ। किन याद छ? जब छोरा बाबुको घरमा फर्केर आइपुग्छ, त्यति बेला उहाँले राख्नु भएको भोजलाई नि उहाँले दिन थाल्नुहुन्छ। प्रियहरू, त्यो समयभित्र चाहिँ अब हामी बस्ने समय आइपुगेको छ। यदि म भन्छु आजको साँझ, प्रभु म चाहिँ रोकिँदैन, मेरो जीवनको जस्तै कुरा किन नहोस्, म मेरो जीवनको यात्रामा म अगाडि बढ्छु। मेरो जीवनको राखेको भागलाई नि मैले प्राप्त गर्न सक्छु। इजरायलको जीवनमा नि, इजरायलीहरूको जीवनमा चाहिँ के चाहिँ दुःख थियो भनेदेखिलाई नि, उनीहरूको जीवनमा चाहिँ किन चाहिँ उनीहरू लक्ष्यमा पुग्न सकेन?
उनीहरूले प्रतिज्ञा पनि गर्यो, हिँडे पनि, फैसला पनि गर्यो। मिश्रबाट परमप्रभु परमेश्वरले आश्चर्य कर्म रीतिले निकाल्नु भयो, अगाडि आयो। त दुःखको कुरा, उनीहरूले निर्णयलाई बदले यात्रामा। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, धेरैचोटि मान्छेले नि निर्णयलाई बदलिन्छ यात्रामा। कति बेला याद छ? जब अलिकति साह्रो पर्छ जीवनमा, अलिकति कष्ट आएपछि निर्णय बदलिहाल्छ, हुँदैन रहेछ हौ प्रभु प्रभु भने हुँदैन रहेछ हौ, सेवा मात्रै गरेर हुँदैन रहेछ हौ। हौ जवान भाइ बहिनीहरू, यीशु विहीन के पनि गर्न सक्दैनौ। सुन, यीशु विहीन के पनि हुनेवाला छैन। यीशु विहीन अगाडि बढ्न सक्दैन। यो पोइन्टलाई याद राख्नुहोस्। यीशुमा रहेर मात्रै अगाडि बढ्न सक्छ। यीशु विहीन के पनि होइन, के पनि होइन, के पनि होइन। फैसला नि परिवर्तन हुन्छ। इजरायलीले फैसला परिवर्तन गर्यो। युसुफ र कालेबले भन्दैछ, जो अगाडि बढ, हिँड न हौ, प्रतिज्ञाको मुलुक त ती पारी छ, हेर त, फलहरू हेर, यस्तो छ। उनीहरूले के फैसला गरे यहाँ छ? होइन, हामी अगाडि बढ्दैनौँ, हामी मिश्रमा फर्किन्छौँ। त्यसले नि मृत्युलाई लिएर आयो, मृत्युलाई लिएर आयो। राम्रो सुन्नुहोस् जवान पुस्ता, जुन दिन परिस्थिति सुन्दाखेरि तपाईँ फैसलालाई परिवर्तन गर्नुहुन्छ नि, च्यालेन्ज आउँदाखेरि फैसलालाई परिवर्तन गर्ने, यो पाराले हुँदैन रहेछ, यो पाराले हुँदैन रहेछ। आज च्यालेन्जको कुरा गर्नुहुन्छ, मलाई हेर्नुहोस्, त्यो च्यालेन्जलाई चाहिँ उयो खुट्टा मुनि टेकेर म उभिरहेको छु अहिले यहाँनिर। आज के बार हो यहाँ छ? सन्डे, स्यालेरी डे हो, बाहिर काम गर्नेको। यो हरेक मेसिन चलेको चाहिँ नि पैसामा हो, के गरेको चाहिँ नि पैसा कमाउँदैछ उसले चाहिँ। कुरा बुझ्दै हुनुहुन्छ नि होइन? घर बनाउनेलाई चाहिँ अनुभव होला। म नि त्यो थाकमा टेकेको छु। पेमेन्ट रिक्वायरमेन्ट है, काम गर्ने लगाएपछि के के चिज चाहियो अरे, केटा स्कुटीमा कुदेको हुन्छ, स्कुटीबाट एकछिन बिल आउँछ हार्डवेयरबाट, 1 लाख नागेछ, 2 लाख छेउमा पुग्न आँट्यो, अनि पठाउन थाल्छ एसएमएस, यति पुगे सर, यति पुग्दैछ है, यति पुग्दैछ है। है केटाले झोलामा बोकेर आएको छ, कति हो लेखेको छैन, अहिले दामै मिलाएको छैन, लिस्ट चाहिँ नि लामो आउँछ बिल। त्यो परिस्थिति देख्यो भने मैले के भन्नु, यो पाराले हुँदैन, कन्स्ट्रक्सन बन्द गरौँ भन्नु। सुन्नुहोस्, चुनौती छ सबलाई। केटाले तेल हालिसकेर मलाई नि बारकोड पठाउँछ, तेल हालिसकेर, तेल हाल्ने बेलामा सोध्दैन तपाईँकोमा पैसा छ कि छैन आज भनेर, हालिसकेर बारकोड पठाएर के भन्छ, फर्स्ट बारकोड आउँछ, पम्पको बारकोडको कुरा गरेको मैले तपाईँलाई, अलिक अलिक टेन्स भयो सबजना। बारकोड आउँछ, अनि बारकोड आइसकेपछि मैले बुझ्छु पम्पको, पेट्रोल पम्पको बारकोड हो। त्यहाँदेखि एकछिनमा चाहिँ लेख्छ जेनेरेटर प्लस है जाइलो प्लस कुनै के प्लस गरेर त्यहाँदेखि 10,500 हालिदिनुहोस् त। अनि मैले त्यसलाई पे गर्नु पर्यो। अनि मैले भन्नु, आजदेखि बेलुकादेखि भात खाएर चाहिँ नपरा कसैलाई पनि, कसैलाई घरमा आयो भने आफै जान्छ नि, आफै त आएको हो। सुन्नुहोस्, जुन यात्रामा म अगाडि बढेँ नि, जबसम्म मर्दैन, जबसम्म प्रभुले राख्नुहुन्छ, प्रभुले भन्नुभएको कुरा म पक्का नै पुरा गर्छु। च्यालेन्ज छ, म तपाईँलाई भने, तपाईँ बुझ्नुहोस् यो कुरालाई, चुनौती छ, तर के फैसला परिवर्तन गर्नु त्यति बेला? होइन, चुनौतीको समय उनी फैसला परिवर्तन गर्नु भएन। अघि म यहाँनिर बाहिर बात मार्दै थिएँ, जमान दुईजना भाइ मसँग बात मार्थे, मलाई भन्दै थिएँ, दादा यहाँको चुनौती त के भन्नु, शनिबार र आइतबार तपाईँले कसरी भात खुवाएको? अनि मैले भनेको थिएँ, प्रभुले जे गर्नुहुन्छ म त्यो कुरा गरिरहेको छु भाइ। अनि मैले भन्नु, यो काम म गर्दिनँ प्रभु अब भनेर। होइन, च्यालेन्ज हुन्छ मेरो प्रियहरू, तर तपाईँको फैसलामा तपाईँ रहि नै रहनुपर्छ।
रहि नै रहनुपर्छ, तपाईँ अगाडि बढी नै रहनुपर्छ। अनि तपाईँ जब अगाडि बढ्छ त्यति नै बेला तपाईँको जीवनमा चाहिँ नि आश्चर्य कर्मको ढोकाहरू खोल्नको निम्ति तपाईँको सृष्टिकर्ता तयार हुनुहुन्छ। आमेन, आमेन। को मान्छे चाहिँ हिँड्ने आज, को मान्छेले चाहिँ फैसला गर्ने भन्ने, प्रभु मेरो जीवनको जस्तो अवस्था किन नहोस्, मेरो निर्णय चाहिँ म परिवर्तन गर्दिनँ, म लक्ष्यमा पुग्ने व्यक्ति बनिन्छु, मेरो जीवनको भागलाई लिने व्यक्ति म बनिन्छु। जो व्यक्तिले भन्छ नि त्यो व्यक्तिको जीवनमा चाहिँ उहाँले राखेको महिमाको कुरा अब चम्कन्छ प्रियहरू। किन याद छ, उहाँले त्यो व्यक्तिलाई दिनुहुन्छ जो व्यक्ति चाहिँ नि विजयी भइकन अगाडि आइपुगेको छ। प्रतिज्ञाको मुलुकमा नि कुन चाहिँ मान्छेले अधिकार गरे? जो चाहिँ नि उजाड स्थानलाई पार गरेका मान्छेहरू थिए। मेरो प्रियहरू, हजुर जो व्यक्तिले नि पार गरेर आउँछ नि, जो व्यक्तिले चाहिँ फैसला गरिकन पार गर्छ नि, तपाईँको निर्णय चाहिँ नि कुनै परिस्थितिले, तपाईँको निर्णय चाहिँ कुनै पनि खेदोले, तपाईँको निर्णय चाहिँ कुनै पनि समस्याले तपाईँको निर्णय चाहिँ नि परिवर्तन हुनु हुँदैन। आमेन, आमेन। तपाईँको फैसला चाहिँ परिवर्तन हुनु हुँदैन नि, तपाईँले भनि नै रहनुपर्छ, प्रभु तपाईँले जुन कुरा मेरो जीवनमा राख्नुभयो म निश्चय नै यो कुरालाई म पुरा गर्छु। जसले यो कुरा भन्छ नि, प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ, प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ। राम्रो बुझ्नुहोस्, प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ। किन जोसा क्याम्प मिटिङ, किन कष्ट लु सम्झिनुहोस् त, किन दुःख, किन नसुती नसुती काम गर्नु? प्रभुले त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ। यो दौडमा नि कुदेर आउने व्यक्तिहरू आउँछ, उनीहरूको निम्ति राखेको हरेक महिमाको कुरा छ त्यो दिन चाहिँ खोलिन सुरु हुन्छ। आज जितेर उभिने पुस्तालाई प्रभुले हेर्दै हुनुहुन्छ। जब तपाईँ उभिनुहुन्छ नि, युसुफको जीवनलाई हेर्नुहोस्, के जेलभित्र रहँदाखेरि उसले आफ्नो जीवनको फैसलालाई परिवर्तन गर्यो? फैसलालाई परिवर्तन गर्यो उसले? फर्किनु पर्यो, सेटिङ मिलाएर म त फर्किनु पर्यो बाउकोमा। उसको जीवनको जुन गन्तव्यमा पुग्नु थियो नि, त्यो जेलले नि उसको गन्तव्यमा पुग्नुदेखि रोकेन। मेरो प्रियहरू, संसारको कुनै शक्ति छैन तपाईँ पुग्ने ठाउँलाई रोक्नको निम्ति। तपाईँ त्यो आफै चाहिँ कति बेला रोकिन्छ? तपाईँको आफ्नो निर्णयले। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज थुप्रैले तपाईँले निर्णय गर्नुपर्छ, मेरो जीवनको परिस्थितिलाई हेर्दिनँ, तर आउने विजयलाई म हेर्छु प्रभु, आउने सामर्थलाई हेर्छु प्रभु, आउने शक्तिका कुरालाई हेर्छु, आउने कुरालाई म पर्खिन्छु प्रभु। मेरो जीवनमा कुनै कुरालाई रोक्दैन, म नि सबै कुरालाई म दिन तयार छु। जब हामी बाइबलमा हेऱ्यौँ भने मलाई मजा के लाग्छ भनेदेखिलाई नि, विधुले त सबै कुरा नि उसले नि दियो। मर्कुसको 12:42 पत्ला पढ्दैछु, तपाईँले नपढ्नु म 43-44 पनि पढ्न चाहन्छु। मर्कुस 12 अध्यायको नि 42देखि 43-44 सम्म म पढ्न चाहन्छु। यसै लेखेको छ, अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्नो चाकरहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरी। येशू ख्रीष्टले नि त्यो विधवालाई देखेर 2 माइट तामाको 2 सिक्का दिँदै गरेको देख्दाखेरि नि येशू ख्रीष्टले के भन्नुभयो भन्नुहोस् त, यसले चाहिँ डल्लै कुरा नै दियो। यो लेडीले कुन चाहिँ कुराले चाहिँ नि प्रेरित गराएको थियो उसले सबै कुरा दिनको निम्ति? उसले चाहिँ के चाहिँ बुझेको थियो होला? त्यो विडोले नि आफ्नो जीविका पनि उसलाई दिने पनि छैन, उसलाई पाउने आशा पनि छैन अरूकोबाट, तर उसको भएको डल्लै कुरा दिने। के चाहिँ देखेको थियो होला? के चाहिँ देखेको थियो होला उसले? कसैलाई प्रश्न आउँदैन यहाँनिर, के चाहिँ देखेको थियो होला? के चाहिँ बुझेको थियो होला? किङडमको विषयमा चाहिँ के चाहिँ बुझेको थियो होला यो लेडीले? तर यो लेडीले जे कुरा बुझेको थियो नि, उहाँको राज्यमा दिँदाखेरि के हुन्छ भन्ने प्रिन्सिपललाई नि उहाँले नि बुझेको थियो। उसले जीवनको सबै कुरा नै दियो। कसैले भनेर हो? कसैले भनेर हो? उसले फैसला गरे, उसले फैसला गरे। दुखिन्जेल फैसला गर्दैछ।
कष्ट आउँदा पनि फैसला गर्दैछ। शद्रक मेशक अबेदनगो आगोमा पस्ने बेलामा फैसला गर्दैछ। कष्ट छ अगाडि, तर डर्ने र फैसला गर्दैछ। के चाहिँ देखेको छ भन्नुहोस् त? आगो भित्रबाट बचाउने परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरालाई, आगोको तापबाट पनि बचाउन सक्ने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई यदि यो पुस्ताले नि त्यो ठुलो कुरालाई देख्यो भने चाहिँ नि हामी यत्रो कुरामा लड्दैनौँ, यत्रो कुराले रोक्दैन। तिम्रो त लिस्टमा नाम छैन अरे, तिमी त्यसपालि वर्षको भोलिन्टियर हुँदैन अरे, रोकिँदैन त्यो मान्छे। नभए त्यति नै काफी हुन्छ। तपाईँले कत्रो देख्दै हुनुहुन्छ परमेश्वरको राज्यमा? तपाईँको भागलाई के देख्दै हुनुहुन्छ? तपाईँको निर्णयले तपाईँ कहाँ पुग्नुपर्ने रहेछ भनेर तपाईँले थाहा पाउँदै हुनुहुन्छ यो समय। यदि आज तपाईँले बुझ्नुभयो भने तपाईँले भन्नुहुन्छ, प्रभु म निर्णय गर्छु, मेरो भाग तपाईँ हुनुहुन्छ, म तपाईँसँग फेरि पनि जोडिन्छु। अनि तपाईँले मेरो निम्ति जे राखेको छ मेरो लागि, मेरो पुस्ताको लागि, म त्यो चाहिँ समात्ने व्यक्ति बनिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ।